यो हो चोरमारा। चोरमाराको अहिलेको हालत त्यस्तो छ। ल हेर्नुहोस् है, चोरमारामै अब यो बर्खा याममा त गाह्रो हुन्छ हो। यही फस्ने गाडी फस्ने ठाउँ बन्दैछ यहाँ। हेर्नुहोस्, यो हिजोको बर्खाले हिजोको पानीले चाहिँ यस्तो बनायो भनेपछि अब यहाँ कहिले पुर्ने हो? हेर्नु त, बिजोग, चोरमाराको बिजोग हुन्छ। चोरमारामा बिजोग हुनेछ है, बिजोग हुनेछ। ल हेर्नुहोस् है, यही चोरमारामै जाम लाग्न लागिसक्यो। अब दाउनेको झन् हालत के होला? यस्तै यस्तै होला हालत चोरमाराको अवस्था। बनाउन त बनाउँदैछ, तर कहिले बनाउँछ भन्ने कुरा हो। चोरमाराको यो पुल कटे लगत्तैको अवस्था भने यस्तो छ, अवस्था यस्तो छ। यतापट्टि भने छोको पनि छैन भन्दा नि हुन्छ। हेर्नुहोस्, यो हो चौरङ्गी। चौरङ्गीको भिडियो मैले बारम्बार देखाइरहेको छु। चौरङ्गीमा भने अहिले केही पनि भएको छैन। हेर्नुहोस्, यही हो, जतिचोटि आउँदा नि जस्ताको तस्तै छ यो चौरङ्गीमा। चौरङ्गीमा हालत यस्तै छ। चोरमारा कटेपछिको चौरङ्गी हो यो, यस्तो छ अवस्था। र आज पानी पर्ने सम्भावना धेरै छ, पानी छिट्टा पर्दैछ, पक्का छ पानी पर्छ भन्ने कुरा आज। र आज पानी पर्यो भने चाहिँ दाउनेको हालत के होला भनेर यहीबाट म सोच्दैछु होइन। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म चोरमारा कटेपछि को यतापट्टिको यो जङ्गल साइड हो र आज म भने यो दृश्य देखाइरहेको छु। यति बेला तपाईँले यो देख्न सक्नुहुन्छ यो सडकको अवस्था। र यतापट्टि भने पिच, यहाँबाट पिच ठ्याक्कै अरुणखोलासम्म पिच हामी देख्न सक्छौँ। यो साइडमा नि बनिरहेको छ, धेरै समय भयो यहाँ मिलाउन लागेको। जे होस्, अब भने म अगाडि तपाईँलाई देखाइरहेको छु। आज मौसम अलिक पानी पर्ला पर्ला जस्तो गरेको छ र केही बेरमा केही टाइममा पानी पर्न पनि सक्छ। र यो साइडमा तपाईँले यसरी पिच बनिसकेको देख्न सक्नुहुन्छ। यो निकै असहज बाटो थियो भने अहिले अब अर्को साइडमा पनि बेस बन्दैछ। पिचको लागि चाहिँ विभिन्न बेसका लेयरहरू बनिरहेको हामी देख्न सक्छौँ। डोजर पनि तपाईँले यसरी देख्न सक्नुहुन्छ, चलिरहेको छ, सम्याउने काम भइरहेको छ। र यहाँबाट अगाडि अरुण खोला बुटवल नारायणगढ सडक खण्डको यो निर्माण हुँदै गरेको दृश्य हो, जुन चोरमारादेखि अरुण खोलासम्मको दृश्य म आजको भिडियोमा देखाइरहेको छु। र अहिलेको मौसम अनुसार यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम निकै हरियो हरियाली देख्न सक्नुहुन्छ। बोट बिरुवाहरू अति सुन्दर छन् र यही सुन्दर हरियालीसँगै चाहिँ यो सडकमा पिचै पिच यात्रा गर्दैछु म तपाईँलाई र देखाइरहेको छु। र अगाडि यहाँनिर पुल देख्न सक्नुहुन्छ, पुलमा चाहिँ केही कामहरू भइरहेको छ। यसरी पुलको एक्सेससम्म चाहिँ कामहरू भइरहेको छ। र अर्को साइडमा चाहिँ पिच छ र अर्को उतापट्टिको साइडमा चाहिँ बेसको लागि चाहिँ बन्दैछ, पिच बेसको लागि बन्दैछ। यसरी यो साइडमा अहिले भने दुवै साइडमा बनिसकेको अवस्था छैन। अब सायद मलाई लाग्छ केही समयमा यहाँ पनि पिच चाहिँ बन्छ होला, तर अहिले भने ठ्याक्कै भन्न चाहिँ सकिने अवस्था छैन। यतापट्टि भने पिचको लागि बेस बनाएर राखिएको छ मजाले। अब केही पानी परेन भने चाहिँ यहाँ पनि पिच पक्कै बन्छ होला, किनकि चोरमारा र डन्डाको बिचमा त दुवै साइडमा पिच बनिसकेको छ। अब यो साइडमा पनि पिच बन्छ होला, तर अहिले पानी पर्न थाल्न भनौँ न पानी पर्न थालेको छ, पानी बेला बेलामा परिरहेको छ। अब हिजै पनि पानी पर्यो र अहिले तपाईँले आज पनि पानी पर्ने अवस्था देखिन्छ। र यस्तो अवस्थामा चाहिँ पिच गर्न चाहिँ गाह्रो हुन पर्छ, गाह्रो हुन्छ, जसले गर्दा यो अब कहिले होला, मौसमलाई चाहिँ कुर्नै पर्ने हुन्छ। सफा र घाम लागेको छ भने चाहिँ पिच हुन्छ होला। यता डिभाइडर चाहिँ बनाउने काम भइरहेको छ, यहाँ डिभाइडर बनाउने काम भइरहेको देख्न सकिन्छ। र आज भने बिल्कुल धुलो उडिरहेको छैन यो सडकमा, किनकि पानीले भिजाएको छ, जसले गर्दा चाहिँ धुलो उडिरहेको छैन। र अहिले यो साइडमा चाहिँ तपाईँले डिभाइडर बनाइरहेको देख्न सक्नुहुन्छ। अब म सिधै यहाँबाट अगाडि बढ्दैछु र अगाडि अरुण खोला आउँछ र अरुण खोलाको अवस्था पनि देखाउँछु र अरुण खोला हुँदै अगाडि पनि बढ्दै जानेछु। यसरी चाहिँ तपाईँलाई भिडियो देखाउने प्रयास म गरिरहेको छु। अब नारायणगढबाट दुम्कीबासम्म चाहिँ एकदम सर्र आउन सक्यो, तर एउटा चाहिँ चोरमारामा चाहिँ असहज हुने भयो। यो बर्खामा चाहिँ त्यहाँनिर अब गाह्रै हुन्छ होला। मैले त्यताको अवस्था पनि देखाइसकेँ, किन भन्दा त्यहाँनिर खनेको छ र राम्रोसित पुरेको छैन। अहिलेदेखि चाहिँ पानीले हिलो भइरहेको छ, अब त्यहाँ पनि जाम लागिरहेको छ। त्यस कारणले नत्र भने अहिले यहाँ दुम्कीबासम्म सरर आउन सकिन्छ होइन, पुरै सररै हो, पछि पिछो होइन, कुनै चाहिँ बिना बाधा चाहिँ आउन सकिन्छ बर्खामा पनि। अब यता पनि तपाईँले डोजर देख्न सक्नुहुन्छ, केही केही मात्रामा चाहिँ बन्दैछ। अब मौसम त यस्तै छ होइन, पानी पर्ने मौसम सुरु भइसकेको भन्दा पनि हुन्छ यो वैशाख महिनामा। अगाडितिर म देखाउँछु र ठ्याक्कै तपाईँलाई चाहिँ म अरुण खोलाको अवस्था पनि आजको भिडियोमा समेट्ने प्रयास चाहिँ गर्छु।
अब अरुण खोला आइपुगेँ म। अरुण खोलामा पनि यो ठ्याक्कै पूर्वी साइड हो र यहाँ चोरमारादेखि यहाँसम्म आइपुग्दासम्मको यो चाहिँ पिच सकियो यहाँ। अब यहाँबाट हिलो सुरु भयो, हिलो घाम लागेपछि धुलो, तर अहिले भने हिलैकै अवस्था छ। पानी परेपछि त हिलो भइहाल्यो नि। अगाडिपट्टि यस्तो देख्छौँ है, यो चाहिँ अरुण खोला, यो पछिल्लो अवस्था हो। बुटवल नारायणगढ सडक खण्डको अवस्था देखाउने क्रममा चाहिँ म यो अरुण खोलामा छु। अब हेर्नु त यस्तो चिप्लो भएको छ कि ओहो, अब आज दाउनेमा चाहिँ के होला है, दाउनेमा चाहिँ कसरी गाडी आवत जावत गरिरहेको होला, हेर्नै बाँकी छ। अस्ति अस्तिको पानी परेकोले जुन देखिएको छ दृश्य, त्यो दृश्य चाहिँ अब बारम्बार यो बर्खासम्ममा दोहोरिरहनेछ। हेर्नुहोस् त यस्तो छ। यतापट्टि अरुण खोलाको बोर्ड यहाँ देख्न सक्नुहुन्छ, अरुण खोला पुल। र यो नयाँ पुलमा चाहिँ अब गडर राख्नलाई बनाउँदैछ, सायद मलाई लाग्छ यहाँ गडर राख्छ होला होइन, तर अझै तयारी चाहिँ गरेको छैन। पिल्लरहरू अझै बिम उठाउँदैछ, फाइनल भएको छैन। यो चाहिँ पुल हो। अब योभन्दा अगाडि हामी अरुण खोला देख्न सक्छौँ। अरुण खोलाको ठ्याक्कै बजारमा चाहिँ पिच बनिसकेको छैन, पिच बनिसकेको छैन र ठ्याक्कै चाहिँ पिच बनेको अवस्था छैन र बजारको अलि परबाट चाहिँ पिच बनेको छ। यो ठ्याक्कै यस्तो छ है यो अरुण खोला, जहिले पनि यस्तै देखिन्छ, किनकि यहाँ काम भएको छैन, त्यसकारण यो जस्तो छ त्यस्तै छ। धेरै समयदेखि नै यस्तै देखिरहेको छु मैले। अब योभन्दा अगाडि चाहिँ बेस बन्दैछ एका साइडमा भने अर्को साइडमा पिच छ। यो हेर्नुहोस् त यस्तो हिलो आएको छ यो बजार क्षेत्रमा। ल हेर्नुहोस्, यतापट्टि भने चिटिक्क पारेको छ पिचको लागि यो साइडमा, र यो साइडमा चाहिँ पिच बनिसक्यो, यहाँ डबल पनि बनिसक्यो, फाइनल पनि बनिसक्यो। यतापट्टि यस्तरी डोजर देख्न सक्नुहुन्छ, ट्याक्कै बनाउँदैछ होइन, बेसको लागि तयारी गर्दैछ पिचको बेस। अब म तपाईँलाई यहाँबाट सर अगाडि लाँदैछु।